नेपालीहरूको दोस्रो महान चाड तिहारको आज चौथो दिन गोवर्धन पूजा, गोरुको पूजा अर्थात कृषि औजारहरूको पूजा गरी मनाइँदै महानगरले तोकेको स्टलबाट फूल बेच्दा घर फर्कने भाडा समेत नभएको फूल व्यवसायीको गुनासो। आजदेखि सरकारी कागजातमा नेपाल सम्मत उल्लेख गरिने। संसद विकास कोषको 8 अर्ब रुपियाँ भूकम्प पछिको पुनर्निर्माणमा खर्च गर्ने सरकारको निर्णय। दूरसञ्चार प्राधिकरणले काट्यो पत्र। 24 घण्टामा नेपालमा टिकटक बन्द हुने घोषणा। टिकटक बन्द गर्ने निर्णयप्रति सर्वसाधारणले गरे सरकारको प्रशंसा। टिकटक बन्द गराउने निर्णयको सिराहामा स्वागत गरियो। युवाहरूद्वारा मैनबत्ती प्रज्वलन। टिकटक बन्द गराउने निर्णयमा काठमाडौँका मेयर बालेन शाहको प्रतिक्रिया। मेरो नाममा फेक लाइभ बसेर लाखौं कमाउनेको माया लागेको छ। टिकटक बन्दको निर्णय गर्ने दलका कैयौं नेता भ्रष्ट रहेका छन्, के अब पार्टी नै बन्द गर्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रश्न। प्रधानमन्त्रीलाई विश्वप्रकाश शर्माको प्रश्न। गर्दनमा पिलो आयो भन्दैमा गर्दन काट्ने हो र? टिकटक प्रतिबन्ध अविलम्ब फिर्ता ल्याऊ भन्दै शर्माको आक्रोश। आलोचना सहन नसकेर सरकारले टिकटक बन्द गर्ने निर्णय गरेको हर्क साम्पाङको आक्रोश। टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति सूर्य थापाले भने तानाशाही निर्णयको जति निन्दा गरे पनि कमै हुन्छ। टिकटक माथिको प्रतिबन्ध निर्कुंशताको बाटो हो, स्वीकार गर्दिन भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनको तर्क। टिकटक बन्द गर्नु प्रचण्ड सरकारको तानाशाही मनोवृत्ति भएको सांसद सुनिल शर्माको टिप्पणी। टिकटक बन्द गर्ने निर्णयप्रति महेश बस्नेतद्वारा स्वागत। टिकटक बन्द गर्ने निर्णय फिर्ता लिएर लोकतान्त्रिक सरकार बन्ने भन्दै शेखर कोइरालाको भनाई। उर्लाबारीको आगलागीमा घाइते मध्ये 14 जनालाई काठमाडौँ पठाइयो र भूकम्प पीडितका लागि विपरीत राहत सामग्री जलाउने 2 जना पक्राउ। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 28 गते मंगलबार, यसबेसम्म 2023 नोभेम्बर 14 तारिक। यसै गरी आज कार्तिक शुक्ल प्रतिपदा तिथिसँगै गोवर्धन पूजा, नेपाल सम्मत 1144 प्रारम्भ, विश्व मधुमेह दिवस पनि रहेको छ। विशेष गरी तिहारको आज चौथो दिन गोवर्धन पूजा, आज गोरुको पूजा गरी यो पर्व मनाइँदैछ। साथै आज कृषि औजारहरूको पनि पूजा गर्ने दिन रहेको छ। यहाँहरूलाई तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभाव, यति बेला राजनीतिमा फेरि अर्को तरंग पैदा भएको छ। सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने घोषणा गरेसँगै विभिन्न दलहरूले आक्रोश पैदा गरेका छन्। विशेष गरी माओवादीकी नेत्री शान्ति बरालले सामाजिक सञ्जालमा छाडा टिकटक पोस्ट गरेसँगै निम्तिएको द्वन्द्व टिकटक बन्द गराउने घोषणासम्म भएको छ। विभिन्न राजनीतिक दलहरूको आक्रोश के कस्तो रहेको छ त यस बारेमा जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। तिहारको प्रसंग। महानगरले तोकेको स्टलबाट फूल बेच्दा घर फर्कने भाडा समेत नभएको फूल व्यवसायीको गुनासोको प्रसंगबाट। काठमाडौँ महानगरपालिकाले तोकेको भिरकुटी मण्डपको स्टलबाट फूल बिक्री नभएको भन्दै व्यापारीहरूले दुखेसो पोखेका छन्। काठमाडौँ महानगरपालिकाले काठमाडौँको भिरकुटी मण्डप, एयरपोर्ट, तीनकुने, हाँडीगाउँ र बालाजु भ्याली कोल्ड स्टोर छेउमा फूल बिक्रीको लागि स्थान तोकेर सो स्थानहरूमा फूल बिक्री भइरहेको छ। तर सो स्थानमा फूल बिक्री गरिरहेका किसानहरूले भने समयमै प्रचार प्रसार हुन नसक्दा फूलमा घाटा बेहोर्नु परेको गुनासो गरेका छन्। भिरकुटी मण्डपका फूल व्यवसायीहरूले निश्चित ठाउँ तोकेर बिक्री गर्नु राम्रो भए पनि ठाउँबारे समयमै प्रचार हुन नसक्दा सोचे अनुरूप बिक्री हुन नसकेको गुनासो गरेका छन्। धादिङका भीमनाथ अधिकारीले 21 लाख रुपियाँमा फूल ल्याएको बताएका छन्। 50 रुपियाँ झुतामा पनि नबिकेको उनको गुनासो रहेको छ। नेपालमा पनि उत्पादन धेरै भएकाले बिक्रीमा कमी भएको हुन सक्ने बताएका छन्। त्यस्तै काभ्रे कोशीपारीबाट फूल बेच्न भिरकुटी मण्डप आएका व्यापारी सुजन श्रेष्ठले भिरकुटी मण्डप कोल्टे ठाउँ भएकाले फूल बेच्न ग्राहक नआएको गुनासो गरेका छन्। उनले गाडी भाडा समेत नभएको बताएका छन्। त्यस्तै ओखलढुङ्गाबाट फूल व्यापार गर्न आएका तेजेन्द्र विष्टले नेपाली उत्पादनको फूललाई अपहेलना गरिएको गुनासो गरेका छन्। उनले अझै पनि बजारीकरणको समस्या भएकाले व्यापारीले फूल खोलामा फालेर हिँड्नुपर्ने स्थिति भएको बताएका छन्।
मन्त्री परिषदले नेपाल सम्मत 1144 देखि विक्रम सम्मत उल्लेख गरिने सरकारी कागजातमा नेपाल सम्मत पनि उल्लेख गर्ने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकले आजदेखि सुरु हुने नेपाल सम्मत 1144 को शुभकामना सहित आजदेखि सरकारी कागजातमा विक्रम सम्मतसँगै नेपाल सम्मत पनि उल्लेख गर्ने निर्णय गरेको छ। यसैगरी सरकारले जाजरकोट भूकम्प पछिको पुनर्निर्माणका लागि आर्थिक सहयोग उपलब्ध गराउन व्यक्ति, संघ संस्थाका साथै मित्र राष्ट्र र अन्तर्राष्ट्रिय संघ संस्थाहरूलाई आह्वान गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको मन्त्री परिषद बैठकले भूकम्प पछिको पुनर्निर्माणका लागि प्रारम्भिक अनुमान भन्दा निकै बढी स्रोत आवश्यक पर्ने देखिएकाले विपद व्यवस्थापन कोषमा सहयोग उपलब्ध गराउन आग्रह गर्ने निर्णय भएको छ। बैठकले चालु आर्थिक वर्ष 2080-81 का लागि संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमका लागि छुट्याएको 8 अर्ब 25 करोड़ हाललाई भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणमा खर्च गर्ने गरी विपद व्यवस्थापन कोषमा सार्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले जानकारी गराएकी हुन्। यस्तै थप 1 अर्ब 75 करोड़ समेत सो कोषमा थप गरी रु 10 अर्ब विपद व्यवस्थापनका लागि उपलब्ध गराउने व्यवस्था अर्थ मन्त्रालयले मिलाउने निर्णय भएको पनि उनले जानकारी दिएकी हुन्। नेपाल दूरसञ्चार प्राधिकरणले सरकारको निर्णय अनुसार टिकटक बन्द गर्न इन्टरनेट सेवा प्रदायकहरूलाई पत्रचार गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सामाजिक द्वेष फैलाएको भन्दै टिकटक बन्द गर्ने निर्णय गरेको हो। लगतै दूरसञ्चार प्राधिकरणले सरकारको निर्णय कार्यान्वयनका लागि सेवा प्रदायकहरूलाई पत्रचार गरेको छ। दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालका अनुसार टिकटकलाई इमेल लेखिएको छ र 24 घण्टामा सबै ब्लक हुने जानकारी गराएका छन्। टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति सर्वसाधारणले प्रशंसा गरेका छन्। सोमबार मन्त्री परिषदको बैठकले नेपालमा टिकटक प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। सरकारले यो निर्णय गरे लगतै अधिकांशले सरकारले ढिलै भए पनि टिकटक बन्द गरेर राम्रो काम गरेको भन्दै प्रशंसा गरेका छन्। यसैगरी सामाजिक सञ्जाल टिकटक बन्द गर्ने सरकारको निर्णयको सिराहा मिर्चैयाका युवाहरूले मैनबत्ती प्रज्वलन गरी स्वागत गरेका छन्। युवा अभियन्ता पंकज शर्माको नेतृत्वमा युवाहरूले मिर्चैया बजारमा मैनबत्ती प्रज्वलन गरी टिकटक बन्द गर्ने सरकारको निर्णयको स्वागत गरेका छन्। उनीहरूले सरकारलाई यो निर्णयबाट पछाडि नहट्न पनि आग्रह गरेका छन्। शर्मा विगत लामो समयदेखि टिकटक बन्द गर्नुपर्ने अभियान चलाइरहेका थिए। टिकटकबाट सामाजिक सद्भाव भड्काउने र समाजमा अश्लीलता फैलाउने गरिएकाले बन्द हुनुपर्ने उनको माग रहेको छ। उनले भने, टिकटक बन्द हुनुपर्छ भनेर मैले पटक पटक आन्दोलन गरे। आज सरकार बल्ल यथार्थ बुझेर टिकटक बन्द गर्ने निर्णय गरेको छ। मलाई अत्यन्तै खुसी महसुस भइरहेको छ। टिकटक बन्द गर्ने सरकारले निर्णय गरेपछि सामाजिक सञ्जाल प्रयोगकर्ता विभाजित देखिएका छन्। धेरैले टिकटक बन्द गर्ने निर्णय फिर्ता लिन सरकारलाई दबाब पनि दिइरहेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले टिकटक बन्द गराउने सरकारको निर्णयलाई घुमाउरो भाषामा समर्थन जनाएका छन्। टिकटक बन्द गराउने सरकारको निर्णयमा अरू केही दुःख नलागे पनि आफ्नो फेक नामबाट लाइभ बसेर लाखौं कमाउनेहरूको माया लागेको उनले टिप्पणी गरेका छन्। उनले टिकटक बन्द गर्दा धेरैको रोजगारी खोसिएको भन्दै व्यङ्ग्य पनि गरेका छन्। अरू त केही दुःख लागेन, मेरो नाममा फेक लाइभ बसेर लाखौं कमाउनेहरूको चाहिँ माया लागेको छ, दुःख लाग्यो, रोजगारी सिर्जना भएको थियो, उनले फेसबुकमा लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जालको प्रयोगमा रोक लगाउन नहुने तर्क राखेका छन्। टिकटकको प्रयोगमा प्रतिबन्ध लगाउने सरकारको निर्णयपछि आफ्नो धारणा राख्दै रविले सामाजिक सञ्जाललाई बन्द नगरेर नियमन हुनुपर्ने बताएका छन्। उनले अराजकता अभिव्यक्तिमा हुन सक्ने र माध्यमको दोष नरहेको तर्क गरेका छन्। सामाजिक सञ्जाललाई नियमन गर्ने हो, बन्द गर्ने होइन। समस्या कन्टेन्टको हो, प्लेटफर्मको होइन। अराजकता अभिव्यक्तिमा होला, माध्यमको के दोष रहेको छ र टिकटकका कैयौं युजर र कन्टेन्ट खराब रहेका छन्, तर सबै युजर र कन्टेन्ट खराब छैनन्। प्राविधिक रूपमा खराबलाई कन्ट्रोल गर्न सकिन्छ। लामिछानेले सत्तारूढ दलकै नेताहरूले आलोचना गरिरहेको विषयमा पनि प्रश्न उठाएका छन्। सत्ताधारी दलकै जिम्मेवार पदाधिकारीहरूको विरोधको अर्थ चाहिँ बुझिएन, के यो निर्णय माओवादी केन्द्रको मात्रै हो र भनेर रवि लामिछानेले गम्भीर प्रश्न गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले टिकटक बन्द गर्ने सरकारको निर्णय गलत भएको टिप्पणी गर्दै अविलम्ब फिर्ता लिन आग्रह गरेका छन्। सोमबार सरकारले टिकटक बन्द गर्ने निर्णय गरे लगतै उनले सामाजिक सञ्जाल मार्फत शर्माले सरकारको कदमको विरोध जनाएका छन्। उनले ट्विटरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मेन्सन गर्दै भनेका छन्, गर्दनमा पिलो आयो भने गर्दन नै काट्ने हो र प्रधानमन्त्री कि जोखिमरहित उपचार खोज्ने, नराम्रो कार्य फैलाउनेलाई पहिचान गर, नियम बनाई बन्द गर, यसमा टिप्पणी रहेको छैन, तर एउटा बिराउने सारा पिराउने ढंगले समग्र टिकटक बन्द गर्ने सोच अलोकतान्त्रिक रहेको छ। यो निर्णय अविलम्ब फिर्ता हुनुपर्ने उनको माग रहेको छ। यसैगरी सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सरकारले आफ्नो आलोचना सहन नसकेर टिकटक बन्द गराउने निर्णय गरेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै सरकारको निर्णयप्रति आक्रोश व्यक्त गरेका हुन्। निरकुंश सरकार आफ्नो आलोचना सहन नसकेर टिकटक बन्द गराउने निर्णय गरेछ, मेयर साम्पाङले लेखेका छन्। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभाका सांसद सूर्य थापाले टिकटक बन्द गर्ने सरकारको निर्णय अलोकतान्त्रिक र परिवर्तनको स्वाभाविक गति रोक्ने तानाशाही निर्णय भएको बताएका छन्। सोमबार मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेपछि सांसद थापाले संसदको वर्षे अधिवेशन अन्त्य भएको 11 दिन नबित्दै सरकारले गरेको निर्णय तानाशाही भएको टिप्पणी गरेका छन्। सांसद थापाले विज्ञप्ति जारी गर्दै टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालहरूलाई कानून बमोजिम मात्र नियमन गर्न, नेपालमा दर्ता भएर मात्रै सञ्चालन गर्ने व्यवस्था मिलाउन र करको दायरामा ल्याउन माग गरेका छन्। यस्तै उनले सरकारलाई होसमा फर्केर जनविरोधी निर्णय अविलम्ब फिर्ता लिन ध्यान आकर्षण पनि गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले टिकटकमाथि लगाएको प्रतिबन्ध निरकुंशताको बाटो भएको भन्दै स्वीकार नगर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा राख्दै प्रजातन्त्र, मानव अधिकार र अभिव्यक्ति स्वतन्त्रताको ठूला ठूला घ्वास दिनेहरूबाट टिकटकमाथिको प्रतिबन्ध हुनु अनुचित र अनुपयुक्त हुने टिप्पणी गरेका छन्। यो निर्णय निरकुंशताको बाटो हो। कुनै पनि प्रकारका सामाजिक सञ्जालबाट हुन सक्ने विकृतिको नियमन र नियन्त्रण आवश्यक रहेको छ, तर त्यही नाममा प्रतिबन्ध स्वीकार गरिन्न अध्यक्ष लिङदेनले लेखेका छन्। उनले अविलम्ब यो निर्णय फिर्ता लिनुपर्ने माग गरेका छन्। यसैगरी नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभाका सांसद डाक्टर सुनिल कुमार शर्माले नेपालमा टिकटक बन्द गरेर सरकारले नागरिकको स्वतन्त्रतामाथि अंकुश लगाएको बताएका छन्। उनले सामाजिक सञ्जालको प्रयोगमा नियमन गर्नुको साटो सरकारले प्रतिबन्ध लगाउनु लोकतन्त्रमा नागरिकको अभिव्यक्ति तथा वैयक्तिक स्वतन्त्रतामाथि अंकुश लगाएको प्रतिक्रिया दिएका छन्। सोमबार मन्त्री परिषद बैठकले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेसँगै उनले सरकारको निर्णयको विरोध गरेका हुन्। सांसद शर्माले भने, प्रचण्ड सरकारको यो चरम तानाशाही र अधिनायकवादी शैली हो। नेपाललाई उत्तर कोरिया सम्झने सरकारको गलत मनोवृत्ति रहेको छ, यसको घोर आपत्ति गर्दछु। उनले सूचना तथा संचारको प्रयोग र मिडियामाथि अंकुश लगाउने कार्यमा सरकार उद्धृत भएको बताएका छन्। अहिलेको प्रविधिको युगमा कोही कसैले सूचना प्रविधिको गलत प्रयोग गरेको भए त्यसलाई ऐन कानून निर्माण गरेर पनि नियमन र निरुत्साहित गर्न सकिन्छ, तर टिकटक नै बन्द गर्नु लोकतन्त्रको उपहास हो। उनले भने, सांसद शर्माले नागरिकको अभिव्यक्तिमाथि सरकार गम्भीर र जिम्मेवार हुनुपर्ने बताएका छन्। नागरिकको मौलिक हक र अधिकारमाथि प्रतिबन्ध लगाएर सरकारले हतोत्साहित गर्न खोजेको हुँदा सरकारको निर्णयले प्रजातन्त्र र लोकतन्त्र कमजोर बन्ने टिप्पणी गरेका छन्। सरकारले टिकटक बन्द गर्ने निर्णय अविलम्ब फिर्ता लिएर नागरिकको मौलिक हक अधिकारको प्रत्याभूत गर्नुपर्ने शर्माको माग रहेको छ। यही क्रममा नेकपा एमालेका नेता महेश बस्नेतले सरकारको टिकटक बन्द गर्ने निर्णयको स्वागत गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत अन्य सामाजिक सञ्जाल र युट्युब पनि तत्काल नियमन गर्नुपर्ने धारणा राखेका छन्। नेपालमा टिकटक ब्यान गर्ने सरकारको स्वागत योग्य निर्णय, अन्य सामाजिक सञ्जाल र युट्युब पनि तत्काल नियमन गरोस्। यो माध्यमबाट अपराध गरिरहेकाहरूलाई कारबाहीको दायरामा ल्याउन पनि बस्नेतले आग्रह गरेका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले टिकटक प्रयोगमा रोक लगाउने सरकारको निर्णयको आलोचना गरेका छन्। उनले तत्काल निर्णय फिर्ता लिन समेत आग्रह गरेका छन्। व्यक्तिगत स्वतन्त्रता कुण्ठित गर्ने गरी टिकटक बन्द गर्ने निर्णय सरकारबाट हुनु खेदजनक रहेको छ। यो निर्णय तत्काल फिर्ता लिई लोकतान्त्रिक बन्न सरकारलाई आग्रह गर्दछु, कोइरालाले ट्विटरमा भनेका छन्। उनले विगतमा पनि सरकारले निरकुंश बन्ने प्रयास गर्दा जनताको प्रतिकार र अदालतका आदेशहरू आएको बताएका छन्। सरकारले हिजो मात्र टिकटक प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले टिकटक बन्द गर्ने सरकारको निर्णयको आलोचना गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत थापाले सरकारको टिकटक बन्द गर्ने निर्णय उल्टो कदम भएको प्रतिक्रिया दिएका छन्। उनले लेखेका छन्, टिकटक बन्द गर्ने निर्णय गरेर सरकार उल्टो कदममा हिँडेको छ। सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई निरुत्साहित गर्न नियमन आवश्यक रहेको छ, तर सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा बन्द गरिनु सरासर गलत हो। यो एउटा सामाजिक सञ्जाल बन्द गर्ने नगर्ने भन्दा पनि यो सरकारको नियतको विषय रहेको छ। यसमा सरकारको नियत अभिव्यक्ति तथा स्वतन्त्रता कुण्ठित गर्ने देखियो। सरकारले यो कदम सच्याउनु पर्छ, यसमा किन्तु परन्तु केही पनि चल्दैन भन्दै गगन थापाले चेतावनी दिएका छन्।
दुखद खबर, मोरङको उर्लाबारीमा घाइते भएका आगलागीका 14 जना घाइतेलाई थप उपचार गर्न काठमाडौँ पठाइएको छ। उर्लाबारी 7 स्थित दीपक कार्कीको घरमा रहेको सुन पसलमा भएको आगजनीमा प्रहरी सहित 28 जना घाइते भएका थिए। उनीहरू मध्ये शरीर जलेर गम्भीर घाइते भएका 14 जनालाई नेपाली सेनाको स्काई ट्रकबाट थप उपचारको लागि काठमाडौँ पठाइएको छ। उनीहरूलाई बर्ना अस्पतालमा भर्ना गरिएको कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले जानकारी दिएका हुन्। घाइतेहरूको neuro Arya Biratnagar, Birat nursing home Biratnagar र रेड प्लस अस्पताल विराटनगरमा उपचार भइरहेको थियो। बाँकीको झापाको लाइफलाइन अस्पताल दमक, बिर्तामोडको बेन्सी अस्पताल र गोदावरी अस्पताल उर्लाबारीमा उपचार भइरहेको छ। यसैबीच मुख्यमन्त्री कार्कीले घाइतेहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी पनि लिएका छन्। राहत सामग्री जलाउने दुईजना पक्राउ परेका छन्। रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 2 का 36 वर्षीय गोपाल बुढा र 25 वर्षीय खिमबहादुर पुनलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईका अनुसार उनीहरूले आइतबार बेलुका 5:30 बजेतिर भूकम्प पीडितका लागि वितरित राहत सामग्री जलाएका थिए। राहत सामग्री प्रति असन्तुष्टि जनाउँदै उनीहरूले पेट्रोल छर्किएर कम्मलहरू जलाएका थिए। प्रहरी हवलदार लालबहादुर कार्कीको कमान्डमा खटिएको दुईजनाको प्रहरी टोलीले राहत सामग्री जलाउँदै गरेका उनीहरूलाई नियन्त्रणमा लिएको थियो। आरोपितलाई जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमको प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको डीएसपी भट्टराईले जानकारी दिएका छन्। पक्राउ परेका व्यक्तिहरूमाथि सोधपुछ तथा अनुसन्धान हुन बाँकी रहेको पनि जानकारी प्राप्त भएको छ। वडा अध्यक्ष मानबहादुर पुनका अनुसार उनीहरूले आफूसहित अरूलाई वितरण गरिएका कम्मल समेत खोसेर पेट्रोल छर्किएर आगजानी गरेको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।